दयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतिर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लृप्तं शुल्कमादातु गामः। ससुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरुं श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णं मुनिं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेने संश्रियमिन्दिरासादरं नारायणं संश्रये। वेदान्तदेशिककटाक्षविरुद्धबोधं कान्तो वैन्द्रियकरुणैकपात्रं वत्सान्ववाय मनवद्यगुणैरुपेतं भक्त्या भजामि परवादिभयङ्करार्यं यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सकरिपुमतसक्तं वादिसिंहरिभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। முன்னைவினைகள் மூங்கிற் கூடிய முதன் பொன்னங்களர் கமலப்போதிரண்டும் என்னுடைய சென்னிகணியாக சேர்த்தினேன் தேன் புலராத்தார்க்கு என்ன கடவுடையேனியான். பூமன்னு போருந்திய மார்வன் புகழுமளிந்த பாமன்னு மாறனடியே பணிந்துயர்ந்தவன் பல்கலையோர் தாம் மன்ன வந்த விராமானுஜன் சரணாரவிந்தம் நாம் மன்னிவாள் நெஞ்சே சொல்லுவோம் அவன் நாமங்களே. ஸ்ரீமதே ராமானுஜாய நமஹ. हामी सबै यो रामानुज नूट्रन्दादिको अनुभव गर्दैछौँ। गर्दै गर्दै हामीले हिजो 36मा पासुरसम्मको अनुभव गरेका थियौँ। अब आज 37मा पासुरमा हामी प्रवेश गर्दैछौँ। सबैजनाले मन लगाएर सुनिराख्नु भएको छ। यो 37मा पासुर पडिकोण्ड कीर्ति रामायण मेन्ड्रुम पत्ति वेळम कुडिकोण्ड कोइली रामानुजन गुणंकूरुम அன்வர் கடிகொண்ட மாமலர் தாள கலந்த உள்ளம் கனியும் நல்லோர் அடி கண்டு கோண்டு ஹந்து என்னையு மாளவர் காக்கினரே भनेर यो 37मा गाथा। विश्व विस्तृत र अति ख्यातिशाली श्री रामायणाख्य भक्ति सिन्धु नित्य आवसथ भूतस्य भगवतो रामानुजस्य गुणगणान् कीर्तयतां सतां पादारविन्देषु समिन्धान भक्तयो महानुभावा वस्तुस्थितिम् अवगम्य माम् अपि तस्यैव गुरुवरस्य दासम् अकारशुः। यो हाम्रो आचार्य श्री अमृत कवि स्वामी, रङ्गामृत कवि स्वामीको उद्गार हो। अब अमुदनार कवि भन्नुहुन्छ उहाँहरूले, अमुदनार स्वामी। त रामानुज स्वामीको स्तुति गाउनुभयो। धेरै आचार्यहरूले भगवानका स्तुति गाउनुभयो, तर यी अमुदनार स्वामीले केवल रामानुज विषयक प्रबन्ध गाउनुभयो। त्यसै गरी एकजना आचार्य हुनुहुन्छ मधुर कवि स्वामी, उहाँले षठकोप स्वामीजीको स्तुति गान गर्नुभयो। आचार्यलाई नै भगवानको स्वरूप सम्झेर स्तुति गान गर्नुभयो। त ती दुईटै प्रबन्धलाई पनि 4000 दिव्य प्रबन्ध भनेर नालायर प्रबन्धम भन्छन्। 4000 जो दिव्य प्रबन्धहरू हुन् त्यसमध्ये सबै भगवानका स्तुतिपरक मात्रै छन्। अरू यी दुईटा प्रबन्ध चाहिँ आचार्यका स्तुतिपरक पनि भगवानकै स्तुतिपरक सम्झेर त्यसमा समाविष्ट गरिएको छ। त्यसकारण यिनीहरू दिव्य प्रबन्धमा आउँछन्। कति कति दिव्य प्रबन्धमा आउँदैनन्, जस्तै हामीले उपदेश रत्नमाला भन्ने ग्रन्थ एकचोटि कान्ति के अरे उहाँबाट मेलकोटे सिद्धिवासाचार्य स्वामीजीले हामीलाई यहाँ पढाउनु भएको थियो, हामीले पढेका थियौँ। त्यो उपदेश रत्नमाला भन्ने ग्रन्थ हामीले पढेका थियौँ। उपदेश रत्नमाला यी 74 पीठका पीठाधिपति आचार्यहरूको लक्ष्य गरेर बताउनु भएको थियो। तर त्यसलाई त्यो बर्बर मुनि स्वामीले गर्नुभयो, त्यसलाई चाहिँ 4000 दिव्य प्रबन्धभित्र राखिँदैन। तर यी दुईटा चाहिँ आचार्यकै स्तुति भए पनि दिव्य प्रबन्धभित्र राखिन्छ है त। त त्यो दिव्य प्रबन्ध मध्येकै यो एउटा यो रामानुज नूतनदादी 108 पद्य छन्। हामीले आचार्यलाई 108 नामद्वारा अर्चना गर्ने, वन्दना गर्ने पनि हामी गर्दछौँ। त त्यही स्वरूप नै उहाँले 108 स्तुति रामानुज स्वामीजीको 108 चोटि कमसेकम यो स्तुति पढिसकुन्जेलीमा, यो नूतनदादी पढिसकुन्जेलीमा त्यो 108 नामहरू आउन् भनेर पनि हो। यो यसको नाम रामानुज नूतन्दादि, नूतन्दादि नेपालीमा लेख्दा त लेख्नुपर्छ, उहाँहरूले नुट्रन्दादि लेख्नु भएको छ। हाम्रो वासुदेव स्वामीले पनि अलिकति गल्ती लेख्नु भएको छ, त्यसलाई सम्हाल्नु होला। नूतन्दादि भनेर उसलाई के अरे दिपेनलाई यसको स्पेलिङ मिलाएर लेख भन्नु, अनि उसले जान्दछ, जानिएन भने है त। देखिने ठाउँमा चाहिँ राम्ररी नै लेख्नुपर्छ। अब यो जुन रामानुज नूतन्दादि संहित समास पासुर, यसको संस्कृत व्याख्यान विश्वव्यापिन आत्तदिव्य यशसो रामायणस्यालय भव्यो भक्ति नदीपतेरनुपमो रामानुजसतस्य च ये वा श्लाघ्य गुणान् स्तुवन्ति सुधियः तेषां पदाब्जेषु ये स्निग्धाः चक्रुरवाप्य सारविषयान् तत्सेवकं मामपि। यसको तात्पर्य हो रामानुज स्वामीजीको अतिशय प्रिय ग्रन्थ इतिहास श्रेष्ठ रामायण है त। रामायण जुन रामायणलाई हामी वाल्मीकीय रामायण भन्छौँ, वाल्मीकीय रामायण रामानुज स्वामीजीले साह्रै प्रिय लाग्थ्यो। उहाँले 17 चोटि आचार्यसँग गएर पढ्नुभयो। यो रामायण पढाउने रामानुज स्वामीजीको आचार्य को हुनुहुन्थ्यो? उहाँकै मामाश्री हुनुहुन्थ्यो शैलपूर्ण स्वामीजीसँग रामायणको अध्ययन रामानुज स्वामीजीले गर्नुभयो। हामी त एक खेप नवाहमा कसै गुरुजीले भनिदिएको सुन्यो भने रामायण मैले सबै पढिसकेको छु, सुनिसकेको छु, मलाई कण्ठ छ भन्छु हामी। बिचरा रामानुज स्वामीजीको बुद्धि क्या हाम्रो जस्तो सिधा दह्रो थियो त। हामी सम्झिन सक्नुहुन्थेन, 18 चोटि गएर पढ्नु पर्यो स्वामीजीले, है 17 चोटि पढ्नु पर्यो। भन्नाको मतलब रामानुज स्वामीजीलाई रामायण त्यति आनन्द आउँथ्यो। त्यसकारण प्रत्येक पद पदको अर्थ के हो, त्यसले भन्न खोजेको विशेषार्थ के हो, सब कुरो वेद वेदान्तसँग कसरी मेल खान्छ, सबै कुरो रामानुज स्वामीले राम्ररी परिशीलन गर्नुभयो र रामायण स्वामीजीको लागि साह्रै प्रिय ग्रन्थ हो। त्यही भएर यहाँ के भन्नुहुन्छ, यो रामायण विश्वव्यापिन आत्म दिव्य यशसः रामायणस्य आलयः। रामानुज स्वामीजीको हृदय विश्वव्यापी दिगन्त व्यापी कीर्ति छ जसको, त्यस्तो रामायणको घर हो अरे रामानुज स्वामीको शरीर, रामानुज स्वामीजीको भक्ति विशेष। रामानुज स्वामीजीले आफ्नो भक्तिमा सजाएर राख्नुभयो रामायणलाई भन्नुको अर्थ रामानुज स्वामीजीको भक्ति कहाँ हुन्छ? हृदयमा हुन्छ। हृदयमा नै रामानुज स्वामीजीले रामायणका दिव्य अर्थलाई सजाएर राख्नु भएको थियो। त्यसकारण त्यो रामायण कस्ता छन्? विश्व विस्तृतरात ख्यातिशाली भन्नुहुन्छ। विश्वमा विख्यात, विश्वव्यापी भनेको विश्वविख्यात, विश्वलाई विख्यातता आत्म भनेको प्राप्त गरेको छ जसले, त्यस्ता दिव्य यश भरिएका रामायणस्य, रामायण ग्रन्थको आलय घर भएको को रामानुज स्वामीजी। उहाँको अर्को विशेषण भक्ति नदीपति भनेर बताउनुहुन्छ। नदीपति भनेको के हो? नदीको पति को? नदीको पति भनेको समुद्र। भक्ति रूपी नदीको पति, यहाँ भक्तिलाई नदीमा आरोपित गर्दै हुनुहुन्छ। यस्तालाई साहित्य शास्त्रीहरूले रूपक अलङ्कार भन्छ है त। भक्ति नदीपते, भक्ति रूपी नदीपति, भक्ति रूपी समुद्र, भव्य भक्ति रूपी समुद्र जो रामानुज स्वामीजी। अनुपम, रामानुज स्वामीजीको दृष्टान्त दिनै मिल्दैन, यस्तै भनेर दृष्टान्त दिनै नमिल्ने रामानुज स्वामीजी। रामानुज तस्य रामानुज स्वामीका ये वा श्लाघ्य गुणान्, जुन प्रशंसनीय रामानुज स्वामीजीका गुणहरू छन्, ती गुणहरूलाई सुधिय भनेका ज्ञानी महापुरुषहरूले, सुधि भनेको ध्येय चिन्तायाम धातुबाट धी भन्छ, धी शब्दको बहुवचनमा धिय हुन्छ। राम सु उपसर्ग छ, सुधिय भनेको राम्रो बुद्धि भएका भनेको ज्ञान पारावर, ज्ञानका पारङ्गत हुनुभएका कुरेश दाशरथी गोविन्दाचार्य जस्ता महाउद्भट विद्वान स्वामीहरूलाई सुधिय शब्दले बताउनुभयो। उहाँहरू के गर्नुहुन्छ? रामानुज स्वामीजीका गुणान स्तुवन्ती, निरन्तर रामानुज स्वामीजीका त्यस्ता दिव्य प्रशंसनीय गुणहरूको स्तुतिगान गरिरहनुहुन्छ। तेषां पादाम्बुजेषु ये स्निग्धाः, त त्यस्ता रामानुज स्वामीजीको निरन्तर स्तुतिगानमा लाग्नुभएका महापुरुष आचार्य ज्ञानीहरूको चरणारविन्दमा प्रेम गर्नेवाला जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले रामानुज स्वामीका सार विषयान श्लाघ्य गुणान अवाप्य त्यस्ता गुणहरूलाई प्राप्त गर्नुभयो। प्राप्त गरिसकेपछि उहाँहरूले आएर माम अपि अवाप्य, मलाई पनि प्राप्त गर्नुभयो। उहाँहरूले म जस्तो तुच्छ एउटा संस्कारहीन व्यक्तिलाई पनि प्राप्त गरेर तत सेवकम, रामानुजको सेवक मलाई पनि चक्रुहु बनाइदिनु भयो। अर्थात् म जस्तो तुच्छ गए गुज्रेको विषयमा प्रवीण भएको, विषयमा मग्न भएको एउटा संसारी जीवलाई पनि त्यस्ता दिव्य गुणले युक्त भएका, दिव्य ज्ञानले सम्पन्न भएका व्यक्तिहरू जो सतत निरन्तर रामानुज स्वामीको कीर्तन गर्नुहुन्थ्यो, त्यस्ता महानुभावहरूको चरण कमलमा रहेका महानुभावहरूले मलाई पनि रामानुज स्वामीजीको किङ्कर बनाइदिनु भयो, दास बनाइदिनु भयो, शेष बनाइदिनु भयो। अहो, मेरो भाग्यको परिपाक त हेर कस्तो छ, मलाई रामानुज स्वामीको शेष बनाउनु भयो। म त व्यर्थैमा संसारको विषयको उपभोग गरेर डुबिराखेको थिएँ, त सत उपदेश आदि गरेर मलाई पनि सपार्नुभयो उहाँहरूले र मलाई पनि रामानुज स्वामीजीको किङ्कर बनाइदिनु भयो, शेष बनाइदिनु भयो। धन्य छ उहाँहरूलाई। स्तुति गाउँदै हुनुहुन्छ। अब हामी 38वां श्लोकमा जाउँ। 38वां गाथा, यो द्राविड गाथा माथि काकी नरेबाट सुरु भएको थियो। काकीमा यहाँ मलवर्कु हो, अनि आक्की नरे यस्तो हुन्छ। मलवर्कु आक्की नरे, आक्कीबाट सुरु गर्दै हुन्छ। आक्की अडिमै निलैपित्तन्नै एन्नै इन्नु अवमे पोकी पुरतिट्टदेन पोरुளா முன்பு புண்ணியர் தம் வாக்கிரு பிரியா விராமானுஜா நின்றருளில் வண்ணம் நோக்கின் தேறிவரிதாள் உரையாய்ந்த நுட்பொருளுப்போ இந்த நுட்பொருளே. சுக்ருதினாம் வாதி சததம் விராஜமான ராமானுஜா चिरात् अवस्तुभूतं माम् अधुना वस्तुकृत्य शेषत्वे प्रतिष्ठापितवान् असि। इदानीम् एवं परमकृपा प्रदर्शकेन भक्ता स अयं जनश्चिरं पुरा विषयान्तरेषु निपात्य विषादितः खलु कुतः तत् त्वम् इह कथ्यतां तावत् भगवत कृपा प्रकार सत्यं दुरवधर। अब यो 38वां श्लोक। यन्मां वस्त्वधुना विधाय भवतस चोपासनायां स्थिरं कालं चाक्षपयः वृथानुविषया भोगेषु किं कारणम्। धन्यानां वचनेषु सुस्थितमुनि रामानुजार्य प्रभो त्वत्कारुण्यम् अवेद्यम् एव तन्मं सूक्ष्मार्थमावेदय। हे रामानुज स्वामीजी, म कस्तो थिएँ? बडा विलक्षण थिएँ। हजुर त वास्तवमा भन्ने भने सुकृति नाम भाति सततम विराजमान, सुकृति ज्ञानी महापुरुषहरू, भाग्यशाली व्यक्तिहरूको वचनमा नै हजुर विराजमान हुनुहुन्छ। अर्थात् ज्ञानी, धनी, सुकृति, दिव्य गुण सम्पन्न विद्वानहरूले के भनिराख्नुहुन्छ? सधैँभरि रामानुज रामानुज, यतिराज यतिराज मात्रै भनिराख्नुहुन्छ। त उहाँहरूको दिव्य वचनमा विराजमान हजुरले म त धेरै समयसम्म त एउटा पदार्थ भन्न, पदार्थ कहलाउन पनि योग्य थिइनँ अरे। अवस्तुभूत भन्नुहुन्छ, म वस्तु नै थिइनँ अरे। आज हजुरले मलाई वस्तुत्वमा स्वीकार गर्नुभयो र आफ्नो शेषत्वमा प्रतिस्थापित गराउनुभयो र आज नै हजुरको परम कृपा प्रदर्शनद्वारा म यहाँ आएँ। त हजुरले मलाई कृपा गर्नुहुन्थ्यो भने आजभन्दा पहिला चाहिँ मलाई किन त्यस्तो विषयान्तरमा डुबिराख्न दिएको त, मलाई किन त्यहाँ डुबाइदिनु भएको त भन्नु त स्वामी, हजुरको कृपाको प्रकार म कसरी पो बताउन सक्छु र?
भन्दै हुनुहुन्छ यहाँ। यस यन्माम वस्त्वधुना विधाय, माम अधुना अहिले वस्तु विधाय, अधुना वस्तु विधाय, म त वस्तु नै थिइनँ अरे, वस्तु भनेको म पदार्थै थिइनँ अरे, कसैले वास्तै गर्दैन थियो, यो कहाँको गए गुज्रेको क्या हो क्या हो भन्थे, नालीको किरो समान। म अवस्तु भूतलाई वस्तु बनाउनु भयो। हामी एउटा श्लोक पढ्छौँ नि, अब आएन है। वस्तुतामुपयातुहं यामुनेयं नमामितम्। त्योभन्दा पहिलाको के अरे? यत्पदाम्भोरुहध्यान विध्वस्ता शेषकल्मषः वस्तुताम उपयातुहं यामुनेयं नमामितम्। रामानुज स्वामीजीले त भन्नुभएको, रामानुज स्वामीले यामुनाचार्य स्वामीले के भन्नुभयो अरे? म कस्तो थिएँ? यत्पदाम्भोरुहध्यान विध्वस्ता अशेष कल्मषः, हजुरका युगल चरणारविन्दको ध्यान गरेर नै ममा भएका सकल विध कल्मष दुरित पाप दुष्कर्महरू विध्वस्त भए, नष्ट भए। विध्वस्त अशेष कल्मषः। अनि त्यहाँभन्दा पहिले त म त वस्तु पनि त थिइनँ नि, त्यस पछाडि म हजुरको वस्तु बने। हजुरको वस्तु भनेको हजुरको शेष बने। वस्तुताम उपयात, म वस्तुतामा प्राप्त भएँ, होइन? वस्तुतामा पुगेँ त्यस्ता नमो यामुनमा अब भन्छ हाम्रो छोरा। वस्तुताम उपयात, म वस्तुतामा प्राप्त भएँ। यो रामानुज स्वामीजीको त त्यही कुरो यहाँ रामानुज स्वामीजीले म पनि आज वस्तु बने, मलाई हजुरले अवस्तुभूत मलाई वस्तु बनाएर आफ्नो शेष पदमा स्वीकार गर्नुभयो। आचार्यका चरणको ध्यानले के हुँदो रहेछ? अवस्तु व्यक्ति पनि वस्तु हुँदो रहेछ। त्यही भएर के भनिन्छ अरे? ध्यानमूलम गुरु मूर्ति। मूर्ति शब्दको अर्थ चरणारविन्दको मुख्यतया, अनि मोक्ष मूलम गुरु के ध्यानमूलम गुरु के अरे गुरु पदम, पूजा मूलम गुरु पदम। सेवा भनेको कहाँ गर्ने त भन्दा आचार्यको चरणमा मात्र सेवा गर्ने हो। आजभोलि भक्तहरूले हामी देख्छौँ नि, फुल ल्याएर टाउकादेखि खनाइदिनुहुन्छ, जय श्री देख्नुहुन्छ नि कता कति टाउकामा पनि राखिदियो, यता पनि राखिदियो, यता पनि राखिदियो, अनि पूजा गरेको। त्यो पूजा होइन, पूजा गर्नुपर्छ भने आचार्यको चरणमा पूजा गर्नुपर्छ है त। यी सबै कुरा हामीले सत्सङ्गमा बुझेनौँ भने कहिले बुझ्ने त? त्यही भएर फुल झर्न कहिले छोड्दै छोड्दैन। ध्यानमूलम गुरु मूर्ति, पूजामूलम गुरु पदम, मन्त्रमूलम। मन्त्रको मूल भनेको क्या हो? गुरु र वाक्यम, आचार्यको वचन नै मन्त्र हो। त्यसकारण मोक्षमूलम, मोक्ष भनेको गुरु हो कृपा, आचार्यको कृपा भयो भने मोक्ष भयो, भएन भने भएन, हुँदैन हुँदैन। त्यही भएर आचार्यको कृपाद्वारा वस्तु भइन्छ। आचार्यका दिव्य स्वरूपको ध्यान गर्नुपर्दछ, अङ्ग प्रत्यङ्गको ध्यान गर्नुपर्दछ। आचार्यको अङ्ग प्रत्यङ्गको एकचोटि एउटा कथा आउँछ नि, गोष्ठीपूर्ण स्वामीजीलाई कुनै आचार्यले सोध्नुहुन्छ, ध्यानमा मग्न हुनुहुन्थ्यो, हजुर कसको ध्यान गर्नुहुन्छ, कसको ध्यान गर्दै हुनुहुन्थ्यो सोध्नुहुन्छ। त्यति बेला म यामुनाचार्य स्वामीजीको पिठ्यौँको ध्यान गर्थेँ अरे। यद्यपि पिठ्यौँको ध्यान गर्ने विषय त होइन, पिठ्यौँमा के हुन्छ अरे? भगवानको पृष्ठभागमा अधर्म बस्छ भन्छु हामी। अग्रभागमा धर्मको वास हुन्छ, पृष्ठभागमा अधर्मको वास हुन्छ भगवान्कोमा। आचार्यकोमा अधर्मको वासै हुँदैन हुन त। यसरी यामुनाचार्य स्वामीजी जब स्नान गर्न भनेर कावेरीमा जानुहुन्थ्यो, अनि यसो डुब्की लाउँदाखेरि कुप्रुक्क पर्दाखेरि यामुनाचार्य स्वामीजीको त्यो पिठ्यौँको भाग चाहिँ कछुवाको आकृतिको देख्नुभयो अरे। स्वामीजीले, गोष्ठीपूर्ण स्वामीजीले देख्नु भएको थियो, ढुक्कै त्यसैको ध्यान गर्नुहुँदो रहेछ। त्यही भएर हजुरले के ध्यान गर्नुहुन्छ भन्दा म त्यस्तो स्वरूपको ध्यान गर्छु भन्नुहुन्थ्यो। त त्यस्तो आचार्यको कृपा भएपछि वस्तु बनिन्छ है त। त त्यस्तै यहाँ पनि यन्माम वस्तुधुना विधाय, अधुना माम वस्तु विधाय, वस्तु बनाउनु भयो भवतः उपासनायाम स्थिरं कालं च अपक्षय अक्षपयः वृथानुविषया भोगेषु किं कारणम्। अहिले त मलाई हजुरले आफ्नो वस्तु बनाउनु भयो, आफ्नो शेष बनाउनु भयो, आफ्नो विधेय बनाउनु भयो, आफ्नो किङ्कर बनाउनु भयो, आफ्नो दास बनाउनु भयो, अनि उपासनामा राख्नुभयो। तर आजभन्दा पहिला चाहिँ मलाई स्थिरम कालम भनेको धेरै समयसम्म विषय भोगेषु अक्षपय, वृथा विषय भोगेषु अक्षपय, व्यर्थ नै विषय भोगमा विषयको सङ्गतमा मलाई फ्याँकिदिनु भयो। शब्द पनि कस्तो प्रयोग गर्नु, अक्षपय फ्याँकिदिनु भयो हजुरले। किन कारणम, किन त प्रभु आजभन्दा पहिला चाहिँ मलाई त संसारकै विषयमा किन फालिदिनु भएको थियो त? हजुर त अहिले बुझ्दा त कस्तो हुनुहुँदो रहेछ, धन्यानाम वचनेषु सुस्थित, हे मुने, हे मुनि मननशील, हे रामानुजार्य, हे रामानुज स्वामी, हे प्रभु मेरो रक्षा गर्न समर्थ हजुर त धन्यानाम वचनेषु सुस्थित, धन्य मान्य गण्य ज्ञानी महापुरुषहरूको वचनमा सधैँ विराजमान हुनुहुन्छ। अर्थात् सबैले हजुरलाई त्यस्ता सुकृति व्यक्तिहरूले रामानुज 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 मात्रै भनिरहनुहुन्छ। त मलाई आजभन्दा पहिला किन यो विषय भोगमा फालिदिनु भएको थियो? त आज हजुरले मलाई फेरि कृपा गरेर आफ्नो वस्तु बनाउनु भयो। तत्कारुण्यम अवेद्यम एव तम इमं कारुण्यम अवेद्यम एव। आज मैले बुझ्दै लाँदा खासै के रहेछ, हजुरको कारुण्यता, करुणा, दया, दयाद्वारा नै, दया गुणको वशीभूत भएर नै, अर्थात् दया भनेको कुनै दुखीको दुःख सहन गर्न नसक्नु नै दया गुणको काम हो। त मेरो त्यो दुःख कष्ट सहन गर्न नसकेर नै दया आविष्ट बनेर हजुरले मलाई कृपा गरेर आफ्नो वस्तु बनाउनु भयो, आफ्नो शेष बनाउनु भयो। त यो सूक्ष्मार्थम, अत्यन्त सूक्ष्म अर्थलाई आवेदय मलाई जनाउनु त स्वामी। त के पो भन्नु र मैले, हजुरको कारुण्यम करुणा गुणको कृपा नै हो बताउनु भयो यो 38औं श्लोकमा। अब 39औं श्लोक यो पासरमा पोरुளும் புதுல்வரும் பூமியும் பொங்குளத்தாருமென்னே மருள் கொண்டிழைக்கும் மனக்கு நெஞ்சே மத்துளாத தரமுருள் கொண்டு வெந்துயர் மாத்தி தண்ணீரில் வீருங்குகளே தேருளும் தேருள் தந்து ராமானுஜன் செய்யும் சேவங்களே. अर्कै प्रकारले तिनै विषयलाई बताउँदै हुनुहुन्छ। अर्थ, पुत्र, क्षेत्र, वनितादि विषयेषु कामानां भूम्ना विवेकान्ध्यमासाद्य क्लिश्यमानानामस्माकम् अविवेकम् अवसादहरं च निरस्य स्वकीय निरवधिक कल्याण गुण विचिन्तन वैयग्रीं एव वितरता भवता रामानुजेन क्रियमाणां रक्ष्याम् अयि हृदय अनन्य साधारणी अवधि बताउनुभयो।
यो द्रव्यं क्षेत्राणि पुत्र सुरुचिरवरवर्ण्ययुत्युन्मतीनाम् अस्माकं याचतां तत् दृढहृदयतमो युक्त दुःखान्यपोह्य दत्त्वा तमासीमशोभा वहसु गुणगण ध्यानयोग्यां मनीषां। हे हृत रामानुजो हि प्रभवति वदकः क्षेमकारी दृशोऽन्यः। यहाँ हे हृत भनेर आफ्नै हृदयलाई सम्बोधन गर्दा हुन्छ, हे हृत, हे मेरो हृदय, एउटा कुरो भन् त आफ्नै हृदयलाई, म पहिला कस्तो थिएँ? द्रव्यम सम्पत्ति टका धर्म टका कर्म टका हि परमं सुखम यस्य गृहे टका नास्ति तद् गृहं टकटकायते भनेर टकाका पछाडि भाग्ने है त। द्रव्यम क्षेत्राणि धन सम्पत्ति घर द्वार जग्गा जमिन यतिले पुगेन यति थप्ने, यतिले पुगेन यति थप्छु, त्यतातिर लागेको। अनि पुत्राः छोराछोरी, छोराछोरीको देखभाल, मेरै छोराछोरीलाई चाहिँ धेरै होस्, त्यतातिर लाग्ने। त्यहाँबाट सुरुचि वरवर्णिनी, वरवर्णिनी वरको वरण गर्नेवाली पत्नी भन्नु खोजेको, पत्नीको रुचिमा लागेको, यिनीहरूकै विषयमा द्रव्य क्षेत्र पुत्र पत्नी इत्यादिमा उन्मति नाम मति भ्रष्ट भएर बिग्रिसकेको, तिनीहरूकै विषयको चाहिँ याचताम माग गर्नेवाला अस्माकम हामी जस्ताको हृदयभित्र जुन अज्ञान रूपी दुःख गाढ भएर दृढ भएर बसेको थियो नि, तद्दृढ हृदय तमो युक्त तत् त्यस्तो के के द्रव्यको विषयमा, क्षेत्रको विषयमा, पुत्रको विषयमा, पत्नीको विषयमा, यिनै सांसारिक विषय रूपी अज्ञान रूप जो दुःखले भरिएको थियो हाम्रो हृदय, तानि दुःखानि ती सम्पूर्ण दुःखहरूलाई अपोह्य टपक्क टिपेर हजुरले फालिदिनु भयो। फालिदिएर के गर्नुभयो? आत्म असीम स्वभाव वह सुगुणगण ध्यान योग्याम मनीषाम दत्त्वा। आत्मा भनेको हजुरका रामानुज स्वामीको असीम भनेको चाहिँ सीमा रहित भएका अनन्त स्वभाव सुन्दर स्वभावलाई धारण गर्नेवाला गुणगण हजुरका दिव्य गुणका समूहको ध्यान योग्याम मनीषाम दत्त्वा, त्यस्ता हजुरका दिव्य गुणगणको ध्यान गर्ने किसिमको मनीषा भनेको बुद्धिलाई दत्त्वा दिनुभयो हजुरले। यी सबै कुरो बताएर क्षेमकारी मेरो कल्याण गर्नेवाला हे हृदय रामानुजो हि प्रभवति वद कः क्षेमकारी दृशोन्य। यदृशः क्षेमकारी यस्तो अर्थात् संसारमा डुबेको, संसारको द्रव्य क्षेत्र पुत्र पौत्र धन सम्पत्ति श्रीमती भनेर आसक्त भएको त्यस्तो अज्ञानमय अन्धकारलाई हृदयबाट हटाइदिएर आफ्ना असीम गुणगणको ध्यान गर्नका निमित्त दिव्य बुद्धि पनि प्रदान गर्नेवाला यस्तो कल्याणकारी रामानुज स्वामीजी बाहेक अर्को कोही होला मेरो हृदय त भन् त। क्षेमकारी ईदृश अन्य यस्तो अर्को कोही छ? छैन। छ भने उही रामानुजो उही प्रभवती, रामानुज स्वामीजी नै समर्थ हुनुहुन्छ यो सबै कृपा गर्नको निमित्त। छ अरू कोही क्षेमकारी ईदृश अन्य कोही छैन, छ भने वद क अस्ति वद भन त छैन। आफ्नो हृदयसँग वार्ता गर्दै आफ्नै हृदयलाई सोध्दै हुनुहुन्छ, रामानुज स्वामीजी बराबरको कल्याणकारी क्षेमकारी अर्को कोही पनि छैन। अब हेर्नु 40औं श्लोकमा जाउँ। सेमनल वीडुम पोरुளும் தருமமும் சீரிய நற்காமமும் எண்ணிவை நான்கென்பரு நான்கினும் கண்ணனுக்கே ஆதமுக்காம் அமர போருள் வீடுதற்கென்னுரைத்தான் வாமனன் சீலன் ராமானுஜன் இந்த மண்மிசையே. सर्वेषाम् अपि परम क्षेमभूतो मोक्षः अर्थ धर्म अत्यन्तम उत्कृष्ट काम इति चतुर्पुरुषार्थान् आचक्षते वैदिका। अब यो यसमा बडा विचित्रको विषय प्रस्तुत गर्दै हुनुहुन्छ। क्षेमं मोक्षोर्थ धर्म भूपचित सुगुणः काम एते पुमर्था इत्याहुस्तत्र कामो मुररिपु विषयो ह्युत्तमो नान्यथा स्यात्। शेषा धर्मार्थ मोक्षा अनितर विषया शेषभूतास्तु तस्यै वेत्ये तद्वामनोऽसौ इति विदितगुणः प्राह रामानुजार्यः। यहाँ धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका पुरुषार्थको विषयमा कुरा गर्दै हुनुहुन्छ। रामानुज स्वामीजीलाई वामनः असौ, हजुर त स्वयं वामन हुनुहुन्छ हे रामानुजार्य। अर्थात् रामानुज स्वामीजीको दिव्य मङ्गल विग्रहका ती कमनीय गुणको अनुभूति गर्दै रामानुज स्वामीजीले साक्षात् वामनावतार जस्तै देख्नुभयो। अनि वामन शब्दले यहाँ चाहिँ सम्बोधन पनि गर्नुहुन्छ, रामानुजार्य वामन असौ, वामन भएर हजुरले के के गर्नुहुन्छ, हजुरले उपदेश गर्नुहुन्छ। रामानुज स्वामीजीले यत्र तत्र प्रवचन गर्दा कहीँ कहीँ सद्ग्रन्थको विषय लिएर ग्रन्थको उपदेश गर्नुहुन्थ्यो, कहिले काहीँ त्यत्तिकै प्रवचन पनि गर्नुहुन्थ्यो। त्यत्तिकै प्रवचन गर्दा यी कुराहरू बताउनुहुन्थ्यो, मानिस केमा मरिहत्ते गर्छन्, धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा कुरा पाउनको निमित्त यिनीहरूलाई पुरुषार्थ चतुष्टय भनिन्छ। धर्म, अर्थ, काम, मोक्ष वैदिक शास्त्रले प्रतिपादन गरेका यी चारवटालाई पुरुषार्थ चतुष्टय भनिन्छ। एतेषु भगवद् विषयका काम एव कामपदाभिलप्य। यसमध्ये धर्म, अर्थ, काम र मोक्षमा जो काम शब्द हो, यो काम शब्दको विषयको भोगको कामनालाई भन्न खोजेको होइन, भगवानका गुणको अनुभूति गर्ने कामना, भगवत अनुभूतिको कामनालाई नै यहाँ काम शब्द भनिएको, पुरुषार्थमा गनिने काम शब्द त्यही हो। त्यही भएर यहाँ भन्नुहुन्छ क्षेमं मोक्षो, अत्यन्त कल्याणकारी मोक्ष, अनि अर्थ भनेको सम्पत्ति, धर्म अनि उपचित सुगुण, यी सबैमा उपचित गुणले युक्त भएको काम, यी काम, यी चारवटा एते पुमार्था, पुरुषहरूले प्रार्थना गर्न योग्य भएकाले पुम अर्थ अर्थात् पुरुषार्थ, यी चारवटा पुरुषार्थ हुन् र इत्याहु यस्तो भन्यो। तर तत्र यी चारवटा मध्ये कामो मुररिपु विषयो ह्युत्तमो नान्यथा स्यात्। यो काम भन्ने चाहिँ मुररिपु विषय काम एव उत्तम अन्यथा न उत्तम स्यात्। मुररिपु भनेको मुर नाम गरेको दानवलाई संहार गर्ने हुनाले भगवानको नाउँ मुररिपु भयो, मुरारी पनि भन्छन्। त मुरारीको विषयमा, मुररिपुको विषयमा भएको काम नै यहाँ पुरुषार्थको रूपमा बताइयो। त्यसकारण अरू शेषा धर्मार्थ मोक्ष, अरू तिनटा धर्म, अर्थ र मोक्ष दाम गरेका यी काम त अनितर विषयाः शेषभूतास्तु तस्यैव कामस्य शेषभूताः। धर्म, अर्थ र मोक्ष यी तिनटा कुरा त कामका शेषभूत हुन्। मुख्य पुरुषार्थ भनेको त काम नै हो भनेर बताउँदै हुनुहुन्छ। इति यो कुरो असौ वामनः रामानुजार्य विदित गुणः प्राह, सम्पूर्ण गुणलाई जान्नेवाला, भगवानका दिव्य गुणलाई जान्नेवाला वामन रामानुज स्वामीले यो कुरो यत्र तत्र प्रवचनको समयमा बताउने गर्नुहुन्थ्यो। अब यो कसरी काम चाहिँ श्रेष्ठ हो भन्ने विषयमा अन्य विषयको कामना निन्दनीय हुन्छ, भगवत विषयको कामना प्रार्थनीय हुन्छ। त्यसकारण काम पुरुषार्थ हो, धर्म, अर्थ र मोक्ष उसका श्रेष्ठ भूत हुन्। रामानुज स्वामीजीले यो कुरो यत्र तत्र सधैँ बताउने पनि गर्नुहुन्थ्यो। त्यही कुरो यहाँ रामानुज स्वामीजीलाई नै यहाँ बताउँदै हुनुहुन्छ। अब यसमा धर्म र अर्थ, यी दुईटा धर्म र मोक्ष हुन्। अर्थ र कामना भोग्य हुन्छ, मानिसले कामको भोग गर्दछ, सम्पत्तिको भोग गर्दछ, यसरी बताउँछन्। अथवा चाहिँ नि धर्म मोक्षको साधन बन्दछ, अर्थ कामको साधन बन्दछ। त्यसकारण मोक्ष र अर्थ नै मुख्य पुरुषार्थ हुन् आदि इत्यादि पनि भन्ने गर्दछन् धेरैतिर। अनि कसै कसैले कामना चाहिँ कामै नलाग्ने हो, कामना त्याग्नु पर्दछ भन्छन्, धन त्याग्नु पर्दछ, सम्पत्तिले पनि केही गर्दैन भन्छन्। त्यो सम्पत्ति त्यति बेला निन्दित हुन्छ जो भगवत भागवत आचार्यको विषयमा विनियोग हुँदैन, भगवत भागवत आचार्यको कैङ्कर्यमा लाग्दैन भने त्यो धन निन्दनीय हुन्छ। नत्र भने भगवत भागवत आचार्यको कैङ्कर्यमा उपयोगी धन पनि पुरुषार्थ नै बन्दछ। त्यसै गरी शास्त्र दूषित विषयान्तर गोचर कामना नै हेय हुन्छ, निन्दनीय हुन्छ। भगवत विषय कामना परम उद्देश्ययुक्त हुन्छ। त्यसकारण यो गाथामा विशिष्ट रूपले कामनालाई नै शेषित्वको स्थानमा राखेर धर्म, अर्थ, मोक्षलाई उहाँको कामको शेषको रूपमा राख्नुभयो स्वामीजीले। अब यहाँ किन त्यसो भनेको, मोक्ष त स्वतः पुरुषार्थ हो, सर्वश्रेष्ठ पुरुषार्थ। मोक्ष भनेको के हो? मोक्ष भनेको यो लोकबाट भगवानले हाम्रा अनादिकालदेखि सिर्जना भएका प्रकृतिको वासनाबाट आएका सम्पूर्ण कर्मलाई हटाएर अर्चिरादि मार्गद्वारा परमपदमा पुर्याउनु र परमपदमा गएर रहनु, यसलाई मोक्ष भनिन्छ। तर त्यो मोक्षभन्दा श्रेष्ठ त्यो मोक्षको कामना गर्नु, मोक्षको चाहना गरेर आर्त बनेर छटपटाहट युक्त अवस्थामा परमात्माको स्मरण गर्नु जति आनन्ददायक हुन्छ। कुनै वस्तुको चाहना गर्नु, आशा गर्नु, यो कस्तो होला के होला भनेर त्यसमा नाना प्रकारका उत्प्रेक्षा गर्नु, कहिले भेटौँला कहिले देखौँला भनेर त्यो जो चाहना गरिन्छ, देखिसकेपछि त्यति प्रेम हुँदैन अरे त्यो वस्तुमा। भेट्टी त गयो यही त रहेछ नि भने जस्तो हुन्छ। त्यो भेट्टाउनुभन्दा पहिलाको जुन छटपटाहट अवस्था हुन्छ यसैलाई प्रेम भनिन्छ, यसैलाई काम भनिन्छ, यसैलाई भक्ति पनि भनिन्छ है त। भक्तिको अन्तिम अवस्था प्रेम, प्रेमको पनि वैचित्य अवस्था, प्रेमद्वारा किङ कर्तव्य विमूढ भएर म के गर्दैछु के गर्दै छुइनँ थाहा नपाउने बेलाको अवस्था, जसरी विदुरानीले भगवानलाई केराको बोक्रा दिए जस्तो अवस्था। त्यो जानेर दिएकी त होइन, भक्ति पारवश्यताले गर्दा उनले दिए। त्यस्तो अवस्थालाई प्रेम भनिन्छ, भक्ति भनिन्छ। तर उनले त भगवानले भेट्टाइसकेको कुरो हो, भेट्टाउनुभन्दा पहिलाको अवस्था झन् मुख्य हुन्छ। त्यसैलाई काम भनेको भगवानले कहिले भेट्टाउने भनेर जो कामना हुन्छ, त्यसकारण सर्वश्रेष्ठ पुरुषार्थ भनेको चाहिँ काम नै हो भनेर बताउनु भयो। अब कति भयो हाम्रो? 40 भयो। आज हामी यहीँ विश्राम गरौँ होला, किनभनेदेखि अर्को क्लास पनि हुन्छ, फेरि बेला हुन्छ होइन। अनि अब 5-9 मिनट कति छ यहाँ, उसले नारायण उसले नारायण गर्दा गर्दा निकै टाइम एकैछिन अब नारायण भन्ने समय पनि दिनुपर्छ। श्रीमते रामानुजाय नमः। श्रीमते रम्यजाय त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूय नित्य श्री नित्यमङ्गलं जयति पुनराजवतारमणे प्रबल पाषण्ड तमोहरण मानव।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्।